नमस्ते। हामी अहिले पुरा अहिले यहाँ आइपुगेका छौँ हामी। यो दामन थाहा नगरपालिका मकवानपुर 2322 मिटर उचाइमा। अब यही भ्यू टावरमा चढ्ने हो अगाडि। हामी अगाडि गएर भ्यू टावरमा चढ्ने। अगाडिको लोक सब मकवानपुर।
यो
टावरमा अनि त्यसपछि माथि त्रिभुवन राजपथ यसको थानकोटदेखि भैँसे दोभान 72 माइल छ। 72 माइल छ क्या, पहिला माइल हुन्थ्यो। 2000 कति सालमा हो? 1953देखि 1956सम्म निर्माण काल। नेपाल भारत सहयोगबाट बनेको, नेपाल भारत सहयोगबाट बनेको थानकोट।
थानकोट।
अब यही माथि चढ्ने हो, जाउँ एकछिन माथि चढौँ, त्यसपछि खाना खाने। माथि जाउँ, माथि। दामन ल यहाँ आइपुग्यो।
त्रिभुवन राजपथ।
त्रिभुवन राजपथ हो यो।
भैँसी।
भैँसे के थानकोटदेखि भैँसेसम्म हो यो दोभान। 72 माइल हो। 72 माइल कति हुन्छ? त्यो 100 किलोमिटर बढी नै हुन्छ माइल त। ल जाउँ माथि जाउँ। भ्यू टावरमा धेरै नजिकबाट हिमाल प्राकृतिक स्थल रमणीय। ओहो, के चाहियो?
बेग
ब्याग लिएर हिँड्न त, कहाँ राख्ने? लिएर हिँड। भ्यू टावर दोभान। टिकट काउन्टर माथि भनेको छ, टिकट काउन्टर माथि नै छ। ल, टिकट काउन्टर माथि नै छ भन्छ। ल
टिकट कितना
आन केतना लेतौ त?
कै रुपियाँ?
50 रुपियाँ भेटौ। चल न, केतना भेटे? फुल टिपेमा रु 500 रुपियाँ जरिवाना छ। ल हेर्नुहोस् तपाईँ, यहाँ फुलसुल केही नटिप्नु आउँदाखेरि। यो हेर्नुहोस् है, 500 जरिवाना फुल टिप्न बित्तिकै तपाईँको। ल welcome लेखा छ। ल हेर्नुहोस्, भ्यू टावरमा ओ हामी भ्यू टावर। ए टोइलेट यता छ। ल पिसाब सिसाब फेर्नु पऱ्यो भने उता हो है।
फुल टिपेमा 500 हो जरिवाना। हेर ल, भ्यू टावर। ल, यो माथि चढ्ने हो। ल, टिकट कति हो सर? 30 रुपियाँ। 60 60 रुपियाँ दे. दुईजनाको 60 होइन? ल, लिएर आऊ, म माथि चढ्दैछु है। गर्दैन त्यो। माथि चढेको छ त मान्छे। पहिलाको पुरानो जमानाको भ्यू टावर छ, अहिले त पुरा आइरन गेटवाला बन्द भ्यू टावर। पुरानो जमानाको भ्यू टावर ल हेर्नुहोस्। त्यहाँ दूरबिनबाट हेर्दा सफा आउँछ, सफा आउँछ।
अलिअलि अलि सुवालो छ अलिअलि। पहिला फोटो।
एक दुईवटा फोटो खिच्नु अनि त्यसपछि कसरी हेर्ने हो?
दुईवटा आँखा राख्नु न त्यहाँ बिचमा।
बिचमा आँखा राख्नु।
बिचमा नाक, दुईवटा आँखा, अनि हेर्नुहोस्। भ्यू टावर पुरा दामन यहीँबाट देखिन्छ। दामन पुरै दामन हेर्नुहोस्, कति पुरानो भ्यू टावर, धेरै पुरानो छ। धेरै नेपालमा भ्यू टावर बनेकै थिएन त्यो बेलाको जमानाको भ्यू टावर। यो बाटो पनि भर्खर बन्दै थियो। अनि बुवासँग 2032 सालमा यही बाटो काठमाडौँ गयो, 2 दिन लगाएर तपाईँको ट्रकको मुडमाथि चढेर। यही बाटो बन्दै थियो। एक रात भैँसेमा बस्यो, एक रात यहीँ दामनमा बस्यो। त्यो बेला भ्युै टावर बनेको थिएन। यो भ्यू टावर हेर्नुहोस्, पुरानो स्टाइलको, नेपालमा पहिलो भ्यू टावर यही हो। तपाईँको मान्नुहोस्, यति पुरानो छ यो भ्यू टावर। एउटा सानो भ्यू टावर ऊ त्यहाँ छ, ल हेर्नुहोस्। हजुरहरू पनि आउनुहोस्, यो भैँसेबाट एकैचोटि सिधै दामनको बाटो पालुङ टिस्टुङ नौबिसे भएर काठमाडौँ लाग्छ यो बाटो। हेर्नुभयो, साफा देखा छ?
ए सरर कञ्चन देखाएको छ।
दुइटै आँखा गरेर हेर्नु न दिदी, दुइटै। अनि पो देखिन्छ त।
पहिला पिलोरै आउँदैन।
खोइ म पनि हेरौँ। ल उहाँ दिदीलाई हेर्नु दिनु पहिला। ल हेर्नुहोस् दिदी, तपाईँ दुइटै आँखा त्यसमा गाड्नु न। अनि हेर्नुहोस् क्या
त्यसमा जोड्ने क्या।
सर्लक्कै।
केही देखाउँदैन।
खै म पनि हेरौँ अब। देखिएन? धमिलो त छैन फेरि। म पनि हेरौँ त कस्तो छ यहाँ। दुइटै आँखाले हेर्नु क्या दिदी।
एउटा आँखाले चाहिँ देख्यो।
छैन, म पनि एकचोटि हेरौँ।
अलि अलि सिधा, दुइटै सिधा गरेर यस्तो जोड्ने क्या, फोटोमा त खिच्ने देख्दैन केही पनि हामीले देखेको।
म चाहिँ हेर्न खोजेको।
देखेको छुटाउनै सक्दैन कि हेरेको।
हेर्नु बादल हेर्नु, तपाईँको भर्खर अब सूर्य उदाइरहेछ।
खै म भिडियो बनाउँछु।
त्यहाँ हेर्नुहोस्, बस खाइरहेछ।
हेलो, हाम्रो दिदी यहाँ भ्यू टावरबाट हेर्दै हुनुहुन्छ। यो पालुङको दृश्य, दृश्य हो कि दृश्य?
भ्यू हेर्दैछ, भ्यू।
हेऱ्यो भने त देख्दो रहेछ।
के देख्यो त खै?
भ्यू हेर्दैछ, भ्यू।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी त धादिङ जिल्ला बैरेनी आएको, नौलो नयाँ बाटैमा भेट भएको।
ए ल यता हेर्नुहोस् तपाईँको नि।
राम्रोसँग हेऱ्यो भने देख्दो रहेछ।
ल ल हेर्नुहोस्
त्यता घरहरू सबै मिलाएर हेऱ्यो भने देख्दो रहेछ।
हेर्नुहोस् हेर्नुहोस्,
सेतो सेतो टर्काल देखिन्छ।
आइयो, हेर्नुभयो? म पनि एकचोटि हेरौँ कस्तो छ भ्यू।
देखेन? कस्तो रहेछ भाइ, देखेँ मैले।
एउटा घर नै देख्न पाइनँ मैले।
मैले त देखेँ त्यति।
अँ देखेँ,
दिनु बहिनी, म पनि हेरौँ,
देखिन्छ राम्रोसँग
म पनि हेरौँ।
चकिलो देखिन्छ।
हामी अघि त्यतैबाट घुमेर आएको म बस आइरहेको।
मान्छे खिचिदिनु भयो फोटो?
जुत्ता खिचेको छैन।
देखिरहेको छ यो घर त यहीँ देखिरहेको छ।
सानो सानो।
नाच्ने नाच्ने
हल्लिने त हो यहाँ
नाच्ने मात्रै भयो हुन्थ्यो कि एउटा मात्रै छ कि खाना चाहिँ कहाँ छ पत्ता नै पत्ता लगाउनु पर्छ।
देखियो यो रोडहरू देखिरहेको छ,
अस्ति
नाचे देखाइदिउँ।
देखिरहेछ। अलिअलि पुरै पुरै टाँस्नुपर्छ यो आँखा, अनि मात्रै देखिन्छ।
सानो नानीले बनाइदिनु भएको माइजू आउँदाखेरि अनि त्यो सबै सेभ गरेर राख्नु हुँदो रहेछ। मैले चाहिँ त्यति चलाएको छैन, आउँदै आउँदैन।
हेरेको थिएँ मैले।
त्यो अफलाइनमै भिडियो बनाउनु चाहिँ कसरी हो नि थाहा।
त्यसमा त्यसलाई ग्यालरी भन्ने हो।
अलि यता हेर्नु, तपाईँहरूको नि आउँछ यसमा मेरो युट्युबमा है।
हजुर ल न उता आउँछ अरे, उता हेर्दै हेर्दै।
किन खिच्नु भएको?
अब यतिकै अब घुम्न आउनुभयो त मेरो युट्युब च्यानल हो क्या, त्यसैले अब खिचिदिरहेको छु तपाईँहरूको नि यसो आउँछ।
तपाईँलाई के काम हाम्रो के काम हजुरलाई?
अब यसो घुम्न आएको बेलामा त आउँछ नि त, जमाना कहाँबाट कहाँ गइसक्यो।
पालुङको भन्नु।
त्यो पालुङको पालुङ टिस्टुङ दामन सबै आउँछ।
आफ्नो खिच्नु न।
आफ्नै खिचिसक्यो सबै।
हाम्रो के काम तपाईँलाई? कहाँबाट आउनुभएको?
झन् मैले त
म रौतहट जिल्ला,
गीत पनि भनेको थिएँ, त्यो सबै खिच्नु भयो
ए, केमा आउनुभएको?
रौतहट जिल्ला।
केबाट केमा आउनुभएको?
बाइकमा ऊ त्यहाँ तल छ बाइक, ऊ त्यहाँ तल तल छ रोडमा।
कहाँ?
धेरै भिडियोहरू।
खाना खानु भएको त हामी कहाँ?
छैन। अब खाने कहाँ? त्यहाँ तपाईँको होटल हो यो?
त्यो
राम्रो खुवाउँछ, राम्रो खुवाउँछ।
राम्रो
अब त्यही खाने म मासु भात। के को खसीको मासु खुवाउँछ?
मुला उखालिरह
खसीको खोइ के के को छ अब, म त गाउँबाट आएको,
खानु हो? ए त्यो यो होटलमा यसमा राम्रो छ
यही होटल बस्न ओर्न आनन्द सुविस्ता सबै राम्रो, खानापिना नि राम्रो।
हो? ए ल ल ल, त्यही खाउँ न। ल
यहाँबाट मुला उखालिरहेको छ।
अलि हेर त बाबु, यता खिचिदिन्छु क्या।
ए, सबभन्दा सानो छ।
ए त
त्यसैमा ऊ भ्यू टावरमा छ।
सबभन्दा पुरानो भ्यू टावर हो यो।
हामीहरूको केएलसिसीमा चढेछ यो त।
अब छोडिदेऊ न त त्यो विदेशको कुरा, हाम्रो नेपालको कुरा गर न।
यहाँ 60 रुपियाँ लिँदैन, फेरि 10 रुपियाँ काट्यो अर्को।
के
अब पैसै छैन, भारू पैसा नलिने भयो।
त हिँड नि त, म आफ्नोबाट गर्छु के यो, म गर्छु नि त त्यहाँ।
होइन, भइसक्यो,
हिँड जाउँ, ल ल हिँड हिँड हिँड, म गरिदिन्छु।
भयो, दिइसक्यो।
पैसा लिने हो त्यहाँ, फिर्ता लिने हो त्यहाँबाट। ल
40 रुपियाँ लिनेछ। 40 रुपियाँ लिनेछ।
भयो, चल्यो
भइसक्यो भाइ, हालेको।
कि म हालिदिउँ आफ्नोबाट?
ए, गइसक्यो, सक्सेस।
सक्सेस भयो। ल
मलाई स्क्रिनसट दिनु।
स्क्रिनसट। यो खाना कुन होटलमा छ राम्रो भने हो? यसमा पाउँछ? ए ल ल ल, यहीँ खाऊ ल, मासु भात। ल खसी।
कति हो?
अलिकति टाइम लाग्छ, यहाँ फेरि फ्रेस पर्छ, बनाइराख्नु हुँदैन।
टाइम लाग्छ भन्दैछ। के गर्ने?
उतातिरको तपाईँको छ नि, बासी खानुभन्दा यहाँ अहिले भर्खर फ्रेस गर्नु, अलिकति पर्खिनुहोस्।
के गर्ने हो? खाने ए के गर्ने?
हजुर, खानुहुन्छ भने भन्नुहोस्, म बनाइदिइहाल्छु।
खाने?
एकछिनमा हुन्छ, धेरै टाइम लाग्दैन।
कति टाइम?
18-19 मिनट।
20 मिनट जति।
अँ, धेरैमा 20 मिनट। हुँदैन्जेलसम्म चिया कफी खाँदै गर्नुहोस्।
हो।
हुन त।
कति हो त्यो मासुको?
मासुको फुल थाली आउँछ नि त, धेरै थाली छ।
कुखुराको खाने?
कुखुरा कति हो?
हँ? ल आऊ यता, यता आऊ, बस यहाँ। यहाँ क्या यहाँ? के रिल्याक्समा बस न, के अब चिन्ता गर्छ तिमी?
यो
जीवनमा चिन्ता गर्ने हो त?
लड्यो भने
केही लड्दैन, लडेपछि यहीँ हुन्छ हामी। यसो नयाँ नयाँ ठाउँमा बस्नुपर्छ नि। यसो रुखको हेर, रुखमा टावर छ, के चाहियो? ल अलि हाँस त, चस्मा लाऊ, चस्मा, चस्मा लाउ न, चस्मा।
एकदम।
ल यता हेर्नुहोस्। ल अब हामी यहीँ खानासाना खाने, खानासाना खाएर अनि गइहाल्ने।
तलै खानु
यहाँ खानुपर्छ के शीतलमा, तल त सधैँ खाने हो, यस्तो ठाउँमा खानुपर्छ, उता बस्ने त्यहाँ।
त्यो रुखै भयो, यहीँ खानु।
चिया खाने हो यहाँ, चिया खाउँ।
ए, खाना खाएर चिया खाने।
छोडिदेऊ। हस् त, thank you very much, नमस्ते। तपाईँहरू पनि आउँदा यो बाटो यहीँ बाइक लगाउनुहोस्, गाडी लगाउनुहोस्, यहाँ आउनुहोस्, यो भ्यू टावरमा चढ्नुहोस्, यहाँको भ्यू हेर्नुहोस् अनि सलिड हुन्छ। यो तपाईँको मकवानपुर जिल्लामा पर्छ, भैँसे र पालुङको बिचमा हो। दामन पुरानो ठाउँ हो, यो जसलाई पनि थाहा छ। फेरि यो नेपालको दामन हो, इन्डियाको दामनद्वीप होइन। इन्डियाको दामनद्वीप होइन, यो नेपालकै दामन हो यो। इन्डियाको दामनमा त 1990मा गएको थियौँ हामी स्टुडेन्ट लाइफमा घुम्न पुरा गुजरात गान्धीनगरदेखि समुद्रको छेउ। हस् त, thank you very much, नमस्ते। जो चिया भन ल,
फेरि चिया खाने, फेरि भात।
तल पानी भन, पानी ल।
यता आउन तल।
ल ल ल, तलै बस्ने ल।